दर्शकबिन नमस्कार, बिजनेश न्यूज नेपाल.कममा तपाईलाई स्वागत छ। म दीपक पाण्डे।
काठमाडौँ महानगरपालिकाले नेकपा एमालेलाई 1 लाख जरिवाना तिराएको छ। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको कार्यालयले निवेदनमा यस्तो लेखेका छन्। प्रस्तुत विषयमा मिति 2081 मङ्सिर 7 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 1 दरबार मार्ग स्थित खुल्ला सडकमा जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेकोले तपाईलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम 1 लाख जरिवाना गरिएको बेहोरा निर्देशानुसार अनुरोध गर्दछु। शुक्रबार काठमाडौँको दरबार मार्गमा एमाले आयोजना गरेको जागरण सभाका क्रममा फोहोर गरेको भन्दै महानगरले एमालेलाई 1 लाख जरिवाना गरेको हो। महानगरले सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरी वातावरण प्रदूषण गरेकोले 1 लाख जरिवाना गरेको जनाएको छ।